यहाँलाई नमस्कार छ दाजु, च्यानलमा स्वागत छ।
नमस्कार। म
हामी विशेष गरी महान चाड हिन्दू महिलाहरूको, नेपाली नारीहरूको तिज नजिकिँदैछ, लगभग आइसक्यो, भोलि नै छ। हामी अहिले जुम्ला जिल्लामा रहेका छौँ, जुन चन्द्रनाथ नगरपालिकाको हामी रोकाया जनरल स्टोरमा छौँ। दर्शक मित्रहरू, साहुजीसँग केही कुराहरू लिन जाँदैछौँ। के छ दाजु, अहिले तिजको चहल पहल कस्तो छ र व्यापार कस्तो छ?
तिजको चहलपहल चाहिँ धेरै छ, अझ गइराखेको छ। पहिला पोहोर परार यताउति कोरोना बिचमा कोरोना भएको यताउति त्यो बिचमा भन्दा अहिले धेरै नै व्यापार छ।
एकदम
तर कसरी छ, जसको लगानी छ त्यसको चाहिँ व्यापार राम्रो छ, व्यापार डुबिएको छैन, व्यापार चाहिँ लो पनि भएको छैन, व्यापार राम्रो छ। तर लगानी हुनु पर्यो। लगानी जसले जति सक्दो बढी गर्यो त्यसको मालामाल छ। किन व्यापारै खत्तम भएको छैन, व्यापार त झन् पहिलाभन्दा अहिले व्यापार छ।
एकदम यहाँ एकदमै
तर आइटम आइटमको हाल्नु पर्यो।
हजुर, रोकाया जनरल स्टोर भनेर देख्यौँ हामीले।
अनि हजुर
रोकाया जनरल स्टोर के हो तपाईँको? अब आफ्नै नामबाट हो कि के हो? रोकाया एकदमै चलेको छ यो Rokaya general store.
रोकाया
Rokaya general store भनेर सबै मिडियादेखि लिएर सबै व्यक्तिहरूले चिरपरिचित एकदम नाम लिनुहुन्छ। रोकाया जनरल स्टोरको परिचय दिँदै यहाँको तपाईँको कपडाहरू के छ, व्यापार व्यवसाय छोटकरीमा यसको बारेमा बताइदिनु पर्यो।
अब यसको बारेमा यस्तो छ, रोकाया भनेको मेरो थर हो, राजपुत छेत्री।
हजुर
अब यो छेत्रीको नातागोताले गर्दा मैले यो रोकाया आफ्नै जातले उ गरेर रोकाया जनरल स्टोरको उस नामबाट मैले खोलेको। अनि व्यक्तिमा खोल्ने भइदिएको भए त अब सबैले मलाई देउडा गायक भनेर चिन्नुहुन्छ।
हजुर, वीरबहादुर रोकाया,
मेरो नाम वीरबहादुर रोकाया, प्रोपाइटर वीरबहादुर रोकाया हुनुपर्ने, पसलको नाम अथवा बिबिआर हुनुपर्ने। मैले रोकाया जनरल स्टोर मेरो अब पद मेरो जात भएको कारणले सबै जति छेत्री दाजुभाइ तथा दिदीबहिनीहरूले यो रोकाया जन आहो रोकायाको पसल रहेछ है भन्ने हिसाबले अब आफ्नै जाति हिसाबले हजुर आउनुहुन्छ, चिन्नुहुन्छ रोकाया जनरल स्टोर भनेर।
हजुर आउनुहुन्छ। हामी कहाँ विभिन्न आइटमका ड्रेसहरू पनि देख्यौँ। के कस्ता छन् अहिले तिजहरूको कपडाहरूदेखि लिएर सम्पूर्ण कस्ता कस्ता कपडा राख्नु भएको छ?
सबै छ तपाईँको, अब जुत्ता चप्पल, हिलोला चप्पल, साडी, कुर्ती, प्लाजो, स्टाफ प्यान्ट अनि बक्स प्यान्ट, तपाईँको सब जे फर्मल प्यान्ट सबै पाउनुहुन्छ।
हजुर, के छ
त्यसमा रातो
रातो छैन? कसरी छ यो?
त्यो 130। त्यहाँ यतापट्टि हेर्नु पातलो 100 रुपियाँ।
होइन, यो पातलो त छ, त्यो बाक्लो रातो।
दर्शक मेरो हेर्नुहोस्, आज एकदमै साडी किन्नको पनि घुइँचो छ, साडी छान्दै हुनुहुन्छ। टक्कै हाम्रा जेठा पनि आउनुभएको छ। तिज कस्तो लागिरहेछ त जेठा जुम्ला बजारमा?
तिजको हो भर राम्रो रहेछ जुम्ला बजारमा।
हजुर, अहिले सालको तिज लागिरहेछ।
अहिले सालको तिज लगाइरहेछ, जे होस् राम्रै छ।
अनि व्यापार व्यवसाय कस्तो छ? जे होस्, अब तिजको चहलपहल धेरै बढेको छ।
अब व्यापारको चलपल मैले अघि भने ठिक छ, पहिलाको भन्दा मान्छे आमै अब व्यापार लास्ट भयो, अब व्यापार छैन, अब यो पसल छोडेर बरु बाहिरै घुम्नु ठिक छ।
अनि
बाहिर घुमेर उकालो ओह्रालोमा झनै गाह्रो हुन्छ, यसमा बसी बसी राम्रो छ। लगानी हुनु पर्यो, मोडेल मोडेलका भाइरल खुलेका नयाँ नयाँ सामान खुलेको हो त्यो हाल्नु पर्यो, छ व्यापार राम्रो छ।
एकदम अन्तमा अहिले नजिकै गरेको लगभग आइसक्यो महान चाड हरितालिका तिज।
हजुर
विश्वभरि दर्शकहरूले हेरिरहनु भएको छ रोकाया जनरल स्टोरलाई, के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, म के सन्देश दिन चाहन्छु भने अहिले मेरा सम्पूर्ण ग्राहक दाजुभाइ तथा दिदीबहिनीहरू इष्टमित्रहरूलाई के भन्न चाहन्छु भने अहिले जुनसुकै पसल तपाईँले आम्मा यो 200 400 फाइदा दिउँला भनेर नसोच्दा पनि हुन्छ। किन अनलाइनमा हेर्नुहोस्, त्यसको रेट त्यहाँ लेखेको छ, त्योभन्दा काठमाडौँबाट हालेको रेट भाडा उठाएर हामीले 100-150 खाने हो।
एकदमै
इष्टमित्र ग्राहकहरूलाई अब पहिलेको जस्तो फस्ने एकै पिसबाट 1000-1500 खाउँला भन्ने त्यस्तो छैन।
छैन,
जुनसुकै पसलमा गए पनि साउजीहरू त्यस्तो कहिले पनि गर्नुहुन्न। र कोही अब म आम जनता दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने साउजी धेरै किसिमका हुन्छन्, कसले मोबाइल छोडेर जान्छ, कसले अब केही ब्यागहरू छोडेर जान्छ, त्यो हामी
एकदम हो, सुरक्षित राख्नुहुन्छ एकदम
सुरक्षितसँग राखेर फेरि फिर्ता पनि गरिदिन्छौँ।
एकदमै। अब नजिकै गरेको तिज तिजमा विशेष गरी के होस् के नहोस्, जस्तै रक्सी अक्सी खाने गर्छन्, अहिले तिजको दरको नाममा बियर चलेको छ, बियर पार्टी चलेको छ, हो हल्ला हुन्छ, यसको बारेमा के होस् भन्न चाहनुहुन्छ? तिज
म के चाहन्छु भनेपछि अब रक्सी दारू पानी तिजमा खाने हो, खाने होइन म भन्न चाहन्न। एउटा किन भनेपछि जस्तै जम्मू कश्मीर ठुल्ठुलो जनयुद्धमा त्यस्तो लडाइँ हुँदाखेरि लडाकुहरूलाई बनाएको यो युज गर्ने रक्सी हो। तर म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने महिलाले रक्सी खाएको सुहाउँदैन, सुहाउँदैन हजुर, सुहाउँदैन, कहिले पनि सुहाउँदैन।
सुहाउँदैन। हजुर, नखानु होला,
त्यसकारण महिला दिदी बहिनीहरू फ्रुटी खानुहोस्, कोक खानुहोस्, फेन्टा खानुहोस्, स्प्राइट खानुहोस्, दाल भात, मासु भात, फलफुलहरू खानुहोस्, तर दारू पानी नखाइदिनु होला भन्न चाहन्छु।
एकदम फलफुल खानुहोस्, फलफुल खानुहोस्। हजुर,
दिदीबहिनी नाच्नु होला, रमाउनु होला, डेक ठुलो लगाएर साउन्ड सिस्टमबाट ठुलो ऱ्याम ज्याम बाजा सहित तपाईँ डान्स गर्नु होला।
बज्नाले नाच्नु होला, रमाउनु होला। हजुर,
बरु साँझ खाना नखाए पनि हुन्छ, दिनभरि नाची नाची थाकी थाकी तपाईँले साँझ आनन्द आफ्नो निद्रा पुरा गर्नु होला भन्न चाहन्छु। रक्सी दारू पानी अहिले तपाईँले खानुभयो भने पछि नाति पलाती जनातीले पनि सिक्छन्, त्यही भएर त्यो कसैलाई नसिकाउँ, आफू पनि सुधार्नु भन्न चाहन्छु।
र हाम्रो संस्कार संस्कृति पनि बिग्रिन्छ होइन।
अब भोलिको यो नयाँ आएको तिजको हरितालिका तिज भोलि भदौ 10 गते राम्रोसँग नाचिदिनु होला, दारू पानीको सेवन नगरिदिनु होला। दिदीबहिनीहरूलाई त्यही भन्न चाहन्छु।
एकदम यहाँलाई सबलाई तिजको शुभकामना छ भन्न चाहन्छौँ।
सब दाजुभाइ तथा दिदीबहिनी, इष्टमित्र, नेपाल अधिराज्यभरि अब यो युट्युब च्यानल के अरे नेपाली तारा स्मार्ट भन्ने युट्युब च्यानलमा जो जतिसुकैले हेरिराख्नु भएको छ, म सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने भदौको 10 गते हरितालिका तिजको सबै दिदीबहिनीहरूलाई शुभकामना भन्न चाहन्छु।
हजुर, नेपाली तारा स्मार्ट आउनुहोस्।
नमस्कार।
हस्, यहाँलाई धन्यवाद।
सिम्पल मनपर्छ यो, अरू छैन।
दर्शकहरू हेर्नुहोस्, ग्राहकहरू पनि भिडभाड आइरहनु भएको छ। आज विशेष गरी तिज नजिकै छ भोलि।
बोल्नु त त्यति मात्रै हेर्नु त भयो, बाहिर बाहिर भिड त्यति मात्रै।
अस्ति यतै लियौँ, ए 8 नम्बर लियौँ, यी नम्बर 9 नम्बर रहेछ।
त्यहाँ दुई दिनका पैसा मात्रै खर्च भने कामै छैन नि।
म जा
त्यति हो भतिजो, सबै सकिगयो। थोक्कै अगाडि भइदिए हुने थियो।
परेर त्यो सृष्टि जाऊ दिदी, दुईजना।
हुन्छ हुन्छ, दिनु। हुन्छ।
त्यसो।